हेलो साथीहरू, के तपाईँ पनि पूर्व योग्यता परीक्षाको तयारीमा बस्नुभएको छ र आफ्नै परीक्षामा सफल बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको भिडियोमा हामी चाहिँ प्री टेस्टसँग सम्बन्धित महत्त्वपूर्ण आवश्यक सम्भावित प्रश्नको चाहिँ हामीले अभ्यास गर्नेछौँ, जुन चाहिँ आजको भिडियोको भाग 2 रहेको छ। यदि तपाईँ भाग 1 हेर्नु भएको छैन भने कृपया अवश्य गएर हेर्नुहोला। आजको यस भिडियोको पहिलो प्रश्न रहेको छ, पुरानो सामाजिक सञ्जाल दिएका मध्ये कुन हो? पुरानो सामाजिक सञ्जाल दिएका मध्ये कुन हो? जहाँ अप्सन ए रहेको छ 6degrees.com, option B SI5, option C Beno, option D Friendster. जहाँ यसको राइट अप्सन तपाईँले अवश्य नै अनुमान गर्नुहोला। यसको चाहिँ राइट अप्सन ए हुन्छ 6degrees.com। ल, अर्को क्वेसन रहेको छ, भिपिएन को पुरा रूप के हो? Option A virtual public network, option B verified private network, option C virtual private network, option D visual protocol network. जहाँ यसको राइट अप्सन चाहिँ सी हुन्छ, भर्चुअल प्राइभेट नेटवर्क। त्यसै गरी अर्को प्रश्न रहेको छ, च्याट जिपिटी बारे कुन गलत भनाइ छ? तपाईँले अवश्य नै च्याट जिपिटी जेमिनीको प्रयोग गर्नुभयो होला हो। यदि हो भने च्याट जिपिटी बारे कुन गलत छ भनाइ हेर्नुहोला। अप्सन ए भनेको छ यसको full form chat generative pre-trained transformer हो। अप्सन बी यो एआई ओपन ने स्थापित गरेको हो। अप्सन सी यसको सुरुवात सन् 2022 नोभेम्बर 30बाट भएको हो। र अप्सन डी माथिका सबै सही छ। जहाँ यसको राइट अप्सन डी हुन्छ, माथिको सबै सही छ। त्यसै गरी प्रश्न नम्बर 14 हेर्नुहोला, डिजिटल सिग्नेचर के हो? डिजिटल सिग्नेचर के हो? Option A hand written signature, option B scan signature, option C electronic verification method, option D physical stamp. जहाँ यसको राइट अप्सन बी हुन्छ, स्क्यान सिग्नेचर है। स्क्यान सिग्नेचरलाई चाहिँ डिजिटल सिग्नेचर भन्ने गरिन्छ। र अर्को प्रश्न रहेको छ, नेपाल जलवायु जोखिममा कति स्थानमा पर्दछ? नेपाल जलवायु जोखिममा कति स्थानमा पर्दछ? अप्सन ए दोस्रो, अप्सन बी तेस्रो, अप्सन सी चौथो र अप्सन डी पाँचौँ। जहाँ यसको राइट अप्सन सी हुन्छ, चौथो स्थानमा पर्दछ। त्यसै गरी अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 16, कुन प्रधानमन्त्रीले संसद विघटन गरी मध्यावधि निर्वाचनका लागि सिफारिस गरेनन्? Option A KP Sharma Oli, option B Girija Prasad Koirala, option C Sher Bahadur Deuba, option D Sushil Koirala. जहाँ यसको राइट अप्सन डी हुन्छ, सुशील कोइराला। र साथीहरू, यदि तपाईँ चाहिँ प्री टेस्ट शिक्षक सेवा आयोग अन्तर्गत निभावी लाइसेन्स, मावि लाइसेन्स र शिक्षक सेवा आयोग मावि निभावी तह साथै लोकसेवा आयोगमा खरिदार, नायब सुब्बा, साथै प्रदेश तथा सङ्घीयको परीक्षामा पास हुन चाहनुहुन्छ र आफ्नो सपना साकार गर्न चाहनुहुन्छ भने बेस्ट अनलाइन क्लास सफल एजुकेसन सेन्टरले विशेष 5 जना प्रशिक्षकद्वारा अध्यापन गराइरहेको कुरा यहाँ समक्ष सहर्ष जानकारी गराइन्छ। यदि तपाईँ पनि कक्षासँग सम्बन्धित थप कुराको जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बर 9812902150 मा वाट्सएप मेसेज गरी तुरन्त सम्पर्क गरी आफ्नो भविष्य सुनिश्चित पार्नुहोस्। त्यसै गरी अर्को प्रश्न आएको छ, विश्व खाद्य दिवस कहिले मनाइन्छ? अप्सन ए सेप्टेम्बर 16 तारिक, अप्सन बी अक्टोबर 16 तारिक, अप्सन सी नोभेम्बर 16 तारिक, अप्सन डी डिसेम्बर 16 तारिक। जहाँ यसको राइट अप्सन बी हुन्छ, अक्टोबर 16 तारिक चाहिँ विश्व खाद्य दिवस मनाइन्छ। त्यसै गरी अर्को प्रश्न, 15th योजनाको अथवा 15औं योजनाको अन्त्यसम्म खाद्य असुरक्षा जोखिमलाई कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? Option A 5%, option B 4%, option C 3% र अप्सन डी 2%। जहाँ यसको राइट अप्सन डी हुन्छ 2% है। त्यसै गरी प्रश्न नम्बर 19, सबै प्रश्नको चाहिँ राइट अप्सन के हुन्छ अनुमान अवश्य गर्दै गर्नुहोला। भारतको संविधानमा उल्लेख भएको राज्य जम्मू कश्मीरलाई कहिले विशेष अधिकार नदिने निर्णय गर्यो? जहाँ अप्सन ए रहेको छ सन् 2019 जुलाई, अप्सन बी सन् 2019 अगस्त, अप्सन सी सन् 2020 अगस्त, अप्सन डी सन् 2018 अगस्त। जहाँ यसको राइट अप्सन तपाईले अवश्य नै अनुमान गर्नुभयो होला। यदि तपाईँ चाहिँ राइट अप्सन बी अनुमान लगाउनु भएको छ भने तपाईलाई बधाई छ, सही विकल्प छनौटमा सफल हुनुभएकोमा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ 20 नम्बर, सन् 2022 मा तलका मध्ये कुन देश नेपालमा बढी पर्यटक आउने 5 देशमा पर्दैन? प्रश्न चाहिँ नेगेटिभ फर्ममा छ, आत्तिने काम नगर्नुहोला। सन् 2022 मा तलका मध्ये कुन देश नेपालमा बढी पर्यटक आउने 5 देशमा पर्दैन? अप्सन ए चीन, option B Australia, option C Bangladesh र अप्सन डी बेलायत। जहाँ यसको राइट अप्सन चाहिँ के होला? हो, गुड, अप्सन ए हुन्छ चीन। साथीहरू, भिडियो अनुसार साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै भिडियो अझ हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा क्लिक गर्नुहोला। केही जिज्ञासा भए तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, साथै लाइक अवश्य गर्नुहोला। साथसाथै यदि तपाईँ चाहिँ टिकटक वा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कृपया फलो गरी लाइक अवश्य गर्नुहोला, यस्तै युजफुल नलेजहरू प्राप्त गर्नका लागि।